नमस्कार, यहाँहरूलाई कार्यक्रम शिखर संवादमा स्वागत छ। म राजेन्द्र चौलागाई। समाजमा विविध गतिविधिहरू गर्दै र समाज परिवर्तनसँगै आफ्नो सफलताको उचाइमा लागि परेका व्यक्तिहरूलाई प्रश्न र ती प्रश्नहरूबाट समाजको लागि जवाब खोज्ने उद्देश्यसहित सुरु गरिएको कार्यक्रम हो शिखर संवाद। शिखर संवाद कार्यक्रममा आज हामीसँग हुनुहुन्छ मधेसवासी युवा अभियन्ता तबरेज आलम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रम शिखर संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अब व्यस्त भन्दा नि राज्यको अवस्था हामी सम्पूर्ण नेपालीलाई अवगत नै छ होइन। व्यस्तता भन्दा नि अहिले सम्पूर्ण नेपालीले नेपालको राजनीतिकप्रति आकर्षित भएका छन्। किन आकर्षित भएका छन् भने नेपाल सरकार अहिले जुन जनताको लागि जुन बाचा दिएर यो भोट कलेक्सन गरेर एउटा गभर्मेन्ट जुन बन्या छ, यो सरकारले जनताको आशासँग खेलवाड गरिरहेछ। आज कुनै पनि गरिब तबकाका मान्छेहरूले यो सरकारबाट खुसी छैन। कुनै पनि देशमा तपाईँको गरिब तबकाका मान्छेहरू खुसी हुँदैन भने त्यो सरकारको महत्त्व रहँदैन।
यो हजुरले भने जस्तो गरिब तबकाका मानिसहरू यो सरकारसँग खुसी छैन भन्नुभयो, त्यो खुसी हुनको लागि यो सरकारले के कार्यान्वयन गर्नु पर्थ्यो?
होइन, सबैभन्दा पहिला यही सरकारमा तपाईँको जति पनि माननीय ज्यूहरू छन् त्यसबाट 50% देखि 70%सम्म, 100%मा 50देखि 70%सम्म माननीय ज्यूहरूले के बाचा दिएर आउनुभयो भने सुकुम्बासीहरूले पनि व्यवस्थापन गर्छौँ, उहाँहरूको घर भत्काउँदैनौँ, गरिब तबकाका मान्छेलाई रोजगारी दिन्छौँ, अन्तर्राष्ट्रिय मुलुक खाडी मुलुकमा हामी चाहिँ अबको आउँदो युवा पुस्ताहरूलाई जानु पर्दैन, त्यस्तो अवस्था दिन आउन दिँदैनौँ। तर हिजोका दिनमा जुन एयरपोर्टको अन्तर्राष्ट्रिय विमानस्थलमा जुन अवस्था थियो त्यो पनि आज पनि छ। फरक यति हो, पुरानो दलको सरकार हुँदा नयाँ दलका अहिलेको जुन सोसियल मिडियाबाट उदाएका नेताहरू हुन्, उहाँहरूले तपाईँको गएर दिन दहाडै रात दिन तपाईँको त्यहाँ भिडियो बनाउने, फोटो बनाउने, हरेक दिन युवा पुस्ताहरू अन्तर्राष्ट्रिय मुलुक खाडी मुलुकमा पलायन भइरहेछन् भनेर त्यस्तालाई मसला बनाउने। आजको दिनमा चाहिँ त्यस्ता त भिडियोहरू आउन छोड्यो अब, किनभने उहाँहरूले मसला बनाएर आफ्नो ठाउँमा पुगिसक्नुभयो। अर्को कुरा के छ भने तपाईँको देशभरिमा आज अशान्ति फैलिएको छ। तपाईँको सबैभन्दा पहिला अलरेडी हामी नेपाली जनता गरिब तबकाका मान्छेहरू पीडित छौँ, रोजगारी पाएको छैनौँ, खाना लाउन गाह्रो छ, सीमामा जन्मेका मान्छेहरू सीमाको समस्या झेलिरहेछन् अलरेडी। त्यसमा पनि तपाईँको अलरेडी समस्या समाधान गर्नुको सट्टा समस्या झन् बल्झाउने काम गरियो अहिलेको सरकारले। अब मान्छेहरूले भन्छन् बालेन सरकार रे, यो त बालेन सरकार कस्तो खालको सरकार? बालेन सरकार होइन नि यो त तपाईँको जनताको सरकार हो।
तबरेजजी, मैले यहाँलाई रोकेँ यहाँनिर।
जनताको लागि समस्या समाधान गर्नु पर्यो नि त।
यहाँले भन्नुभयो अहिले बनेका सरकारका जति पनि माननीयहरू हुनुहुन्छ उहाँहरू माननीय हुनुभन्दा अगाडि जनतालाई जे आश्वासन दिएर आउनुभएको थियो त्यो कुरालाई, त्यो आश्वासनलाई कार्यान्वयन गर्नको लागि समय त लाग्ला। हामीले एक महिनामै नेपालमै रोजगार दिनुपर्छ, यो सुकुम्बासी समस्या एक महिनाभित्र नै समाधान हुनुपर्छ र यो जति पनि नाकाका विषयहरू छन् अहिले त्यसलाई चाहिँ यो एक महिनाभित्र नै सबै समस्याको समाधान हुनुपर्छ भन्ने त होइन होला, केही समय त कुर्न सकिएला।
होइन, हजुरले उठाएको प्रश्नप्रति एकदम धन्यवाद दिन चाहन्छु, तर मेरो भनाइ यति मात्र हो, कुनै पनि सामान या कुनै पनि एउटा इन्फ्रास्ट्रक्चर खडा गर्नलाई टाइम लाग्छ नि त।
हो।
त्यो हजुरले बोलेको जायज हो, कुनै पनि राम्रो काम गर्नका लागि टाइम लाग्छ, तर नराम्रो गर्नका लागि त एकछिनमा गर्न सकिन्छ नि।
हो।
अब सरकार बन्दैमा सबैभन्दा पहिला पीडित जनताको मुखमा तपाईँको सुन्दरता मुस्कान ल्याउनु पर्ने ठाउँ छोडेर अन the spot तपाईँको उसमाथि वार गरेर उसलाई झन् रुवाउने, झन् तडपाउने, झन् दुःख दिने, झन् पीडा दिने त्यस्तो टाइपको एक्सन लिनु भनेको यस्तो सरकार, यो त तानाशाह सरकार भयो नि त।
तपाईँ हामीले यो विषयमा यसरी छलफल गर्दै गर्दा यो सुकुम्बासी बस्तीलाई के यत्तिकै रहन दिनुपर्ने थियो?
होइन, सुकुम्बासी बस्तीमा पनि तपाईँको सबै सुकुम्बासी पनि होइन र सबै हुकुमबासी पनि होइन। सुकुम्बासी बस्तीमा तपाईँको जुन दिन डोजर लगाइयो त्यो दिनदेखि कन्टिन्यू 2-3 दिन पानी परे हो काठमाडौँमा।
हो।
तपाईँको त्यो सुकुम्बासी बस्तीमा यस्तो पनि महिला थिए जुन गर्भवती अवस्थामा हुनुहुन्थ्यो, यस्तो पनि त्यहाँ बुढापाकाहरू थिए जसको खुट्टा काटिया छ, यस्तो पनि बालक थिए जसको त्यहाँ वरिपरिमा स्कुल लाइफ पढिरहेको थिए, त्यहाँबाट उहाँहरूको दैनिकी जीवन पनि बच्चाहरूकोदेखि लिएर घर परिवारको चलिरहेको थियो, रोजगार पनि थियो।
हो।
त्यस्ता मान्छेहरूलाई अन the spot वार गर्नु, अन the spot घरबाट बेघर गर्नु बाध्यता हो नि त्यहाँ सुकुम्बासीमा बस्नु भनेको।
सरकारले हतार गर्यो भन्न खोज्छ।
सरकारले हतार गरेको होइन, सरकारले मूर्खता गरे हो, यो हतार यसलाई भन्न मिल्दैन। मूर्खको जहिले पनि लट्ठी के हुन्छ भने टाउकोमा हान्छ। मूर्खले यो सरकार भनेको फेलियर सरकार हो एक हिसाबले हेर्नु पर्यो भने। जनताले पुराना दलका नेताहरूसँग वाक्क दिक्क भएर नयाँ दललाई चुनेको हो। तर बालेन शाहले आफूले आफूप्रति जुन घमण्ड छ नि, अहङ्कार छ नि कि मै हो अब यो देशको हर्ताकर्ता भन्ने, जुन जनताले तपाईँलाई होइन वास्तविक होइन, म भन्दैछु, जुन जनताले तपाईँलाई सम्मान गरेको छ नि त्यो जनताले तपाईँलाई फेरि घिसार्न पनि सक्छ।
त्यो अहमता भन्दा पनि वास्तविकता होला नि त फेरि।
त्यसकारण सबैभन्दा पहिला जनतालाई हामीले सम्मान गर्नुपर्छ। जनताको आँखाको आँसुलाई हामी सके जतिको पोस्नुपर्छ। त्यो झन् जनताको आँखालाई झन् रसाउने बनाउने, झन् दुःख दिने, झन् पीडा दिने, तपाईँको जनताको समस्या नबुझिदिने। प्रधानमन्त्री भएदेखि उहाँले तपाईँको जता पनि मात्र नकारात्मक कुरा अल्झिया छ, नकारात्मक कुरामै सोसियल मिडिया पनि सामाजिक कुराहरू पनि सबै नकारात्मकमै खेलिरहेछ।
हामीले यो नाका सम्बन्धी कुरा गर्दा नेपाल सरकारले पछिल्लो समय गरेको निर्णय अनुसार 100 रुपियाँभन्दा धेरै रुपियाँको सामान ल्याइयो भने भन्सार तिर्नुपर्छ, त्यसले त देशलाई नै आर्थिक विकास गराउला।
हेर्नु, सबैभन्दा पहिला कस्तो छ भने सीमामा जन्मेको मान्छेलाई सीमाको बारेमा थाहा हुन्छ होइन। म त सीमामा जन्मेको मान्छे हो। सीमामा सबैभन्दा पहिला 100 रुपियाँको सामानको नियम लागू गर्नुभन्दा पहिला त्यो 100 रुपियाँको सामान कसले ल्याउँदो रहेछ र 1000 रुपियाँको सामान कसले ल्याउँदो रहेछ र करोडको तस्करी कसले गर्दो रहेछ, त्यो सरकारले सबैभन्दा पहिला बुझ्नुपर्छ के। जहाँबाट अपराध भइरहेछ त्यो अपराधलाई अन the spot तपाईँलाई खारिज गर्नुभन्दा पहिला अनुसन्धान गर्न जरुरी हुन्छ के। तपाईँको आज पनि गरिब तबकाको मान्छे, बेरोजगारहरू, अपाङ्गहरू, उनीहरूको दैनिकी जीवन छैन। तिनीहरू सीमाबाट पारी गएर 10 किलो चिनी ल्याउँदा, 10 किलो चामल ल्याउँदा त्यस्ता मान्छेहरूले आफ्नो दैनिकी चलाउँछन्। आज त्यो 100 रुपियाँको तपाईँ ल्याएर नियम लागू गर्नुभयो, यो कसको लागि नियम लागू भयो? गरिबको लागि होइन, ठुलाबडाको लागि नियम कहिले पनि लागू हुँदैन। किन लागू हुँदैन भने उनीहरू ठुला तबकाका मान्छेहरूलाई, हाकिमहरूलाई सेटिङ मिलाएर भन्सारमा करप्सन गर्छन्, पैसा खिलाउँछन्, तस्करी गर्छन्, त्यस्ता समस्याहरू छ। आज पनि मधेसमा तपाईँको जति पनि सीमा नाका छ नि, त्यो सीमा नाकाबाट हजारौँ मान्छेको दैनिकी चलिरहेछ। किन चलिरहेछ भने उसले बिचरा खाद्यान्न पदार्थहरू ल्याउँछ, ओसार पसार गर्छ, आफ्नो घरको लागि पनि ल्याउँछ, ल्याएर कोही पसलमा पनि बेच्छ। अब त्यस्ता मान्छेहरूलाई रोजगार दिनु पर्यो नि त नेपाल सरकारले। रोजगार पनि नदिने, सीमा पनि बन्द गर्ने, यता खाद्यान्न पनि राम्रोसँग व्यवस्थित नगर्ने, जनताहरूलाई मल पनि समयमा नदिने किसानहरूलाई। मैले भन्न खोजेको अन the spot यो सरकारले पनि जनतालाई राम्रो त गर्नलाई टाइम लाग्छ, तर राम्रो गर्नलाई अन the spot जनताका लागि नराम्रो गर्दै त जानु भएन नि त।
यस्तो छ तब्रेजजी, मैले बुझेअनुसार तपाईँको नाकामा पहिला जे जस्ता थिए, यो निर्णय हुनुभन्दा पहिले जे जस्ता कानुनहरू थिए र त्यहाँका बासिन्दाहरूले के गर्थे त्यसमा पनि हामीलाई समस्या थियो। नाकामा नेपाल सरकारले कडाइ गरिएन भन्ने कुरा पनि हामीले बारम्बार उठाएकै हो र अहिले नाकामा कडाइ गर्दा पनि त्यसको विरुद्ध जवाफ खोजिनु चाहिँ किन?
होइन, कडाइ गर्नु राम्रो कुरा हो, तर कडाइका साथसाथ व्यवस्थापन गर्नु ठुलो कुरा हो। तपाईँको नेपालमा कानुन ल्याउन यति सजिलो छ, 5जना विज्ञ राख्यो, कानुन एउटा लागू गरिहाल्यो। तर कानुनको साथसाथ कसलाई ह्याम्पर हुन्छ त्यो त बुझ्नु पर्यो नि त। सबैभन्दा बढी ह्याम्पर भनेको गरिब तबकाका मान्छेहरूलाई हुँदो रहेछ कि यो देशमा। गरिब तबकाका मान्छेलाई यति पीडा दिएको छ यो सरकारले, यति पीडा दिएको छ, पुराना दलले पनि दिएको छ, अहिले पनि दिएको छ। तपाईँको सधैँभरि हामी बलिको बक्रा भन्ने गरिब तबकाका मान्छे बन्ने, गीत बजाउने गरिबीको चमेली सुनिदिने कोही छैन रे।
तपाईँको गरिबको नाकालाई लिएर गरिबको कुरा गर्दै गर्दा अहिले नेपालका ठुलाभन्दा ठुला व्यापारीहरू पनि समातिएका छन्।
अब हेर्नुहोस्, ठुला ठुला व्यापारी समात्न समातियो, अन the spot फेरि अदालतले, सर्वोच्च अदालतले धरोटीमा पनि छोड्यो। एक हिसाबले हेर्नुपर्ने हो भने त स्टन्ट गरे जस्तो हो नि त। तपाईँको समातिसकेपछि सधैँभरिको लागि दोषी हो भने जेलमा सधैँभरिको लागि जन्मकैद सजाय दिन सक्ने हैसियत हुनु पर्यो नि यो सरकारमा। त्यही सरकारले समातिसकेपछि अन the spot केही दिनभित्रमा फेरि जमानतमा बाहिर आएर ऊ फेरि आफ्नो दैनिकी आफ्नो बिताइरहेछ भने त्यस्तो गभर्मेन्टलाई हामीले शक्तिशाली गभर्मेन्ट भनिदिने?
भनेपछि यो सरकारबाट सर्वसाधारणले कुनै पनि विकासको अपेक्षा गर्न सक्दैन।
23देखि 24 दिनको लागि गृहमन्त्री सुदन गुरुङ हुनुभयो, उहाँको कामै थियो good morning 11, good morning 12, good morning 13। म यसको अर्थ के भन्न कि आज 11 जना 11औँ नम्बरको अपराधी समात्दैछु, 12औँ नम्बरको आज उहीँ सम्पत्ति छानबिनमा पर्नु भएको छ।
सम्पत्ति पनि यति छ यो अहिलेको वर्तमान सरकारको सांसद मन्त्रीहरूसँग 190 तोला रे, 180 तोला रे, 185 तोला रे सुन। यसको मतलब जनता भनेको सधैँभरि त्यही किचडमा नै रहने, यिनीहरू नै मात्र त्यो धन सम्पत्ति भएको अहिले अगाडिदेखि नै सो गरिदिने, कहाँबाट ल्याए यति धन सम्पत्ति?
त्यो त आफूसँग हुनु त राम्रो कुरा होला नि त फेरि।
होइन, आफूसँग हुने मैले नराम्रो भने होइन, उहाँहरूको लागि राम्रो, तर जनताले पनि त हेरिदिनु पर्यो नि त।
अनि फेरि के प्रधानमन्त्रीसँग 190 तोला सुन छ, त्यसको मतलब यो होइन कि उहाँले सर्वसाधारणलाई बाँड्नु पर्यो, यसरी पनि बुझ्नु पर्ला नि त।
होइन, सर्वसाधारणले नबाँडे पनि मैले उहाँलाई भने होइन उहाँको 190 तोला सुन लगेर सर्वसाधारणले बाँड्नले, तर 190 तोला सुन जोसँग छैन, जो 0 तोलामा छ, 0 तोलामा जो दैनिकी 500 रुपियाँ कमाइरहेछ, उसको पीडा बुझिदिनु पर्यो नि त बालेन शाहले।
हो
एकछिन फोटो खिचिदिएर, एकछिन उसको कुरा सुनिदिएर उसको विकास हुन्छ, उसको चाहिँ राम्रो हुन्छ, उसको चाहिँ जीवनमा ऊर्जा आउँछ, उसले आफ्नो रोजगारी पाउँछ, उसको लागि पनि त व्यवस्थित गरिदिनु पर्यो नि त यो गभर्मेन्टले। सबैभन्दा पहिला यो सरकारले गर्नै पर्ने हो भने नेपाली जनताको लागि, गरिब तबकाका जनताको लागि पुराना बन्द भएको कल कारखानालाई सञ्चालनमा ल्याओस् न, त्यसमा रोजगारी देओस्। लिपुलेक लिम्पियाधुराको पनि तपाईँले आजभोलि सामाजिक सञ्जालमा विवाद आइरहेछ। जब यो हाम्रो नेपालको हो भने नेपालको प्रधानमन्त्री बालेन्द्र शाहले त्यो स्वीकार गर्नु पर्यो नि त हाम्रो नेपालको हो भनेर, होइन भने क्यान्सल गरिदिनु पर्यो, यो होइन, त्यसलाई सधैँभरि विवादास्पद किन गर्ने? जब हो भने सरकारले भन्नु पर्यो यो हाम्रो हो भनेर, जब होइन भने त्यसलाई क्यान्सल गर्नु पर्यो नि त।
तपाईँ चाहिँ यहाँले यसरी सरकारलाई चाहिँ यो क्यापेबल सरकार होइन भनेर उल्लेख गर्दै गर्दाखेरि यसको विकल्प चाहिँ के हो त?
होइन, विकल्प सबैभन्दा पहिला म के भन्छु भने कुनै पनि सरकार सत्तामा गइसकेपछि सबैभन्दा पहिला आम नागरिकको समस्या के हो, समस्या समाधानतर्फ जाने हो क्या, हामी बल्झाउनेतर्फ होइन नि। सबैभन्दा पहिला जति पनि सुकुम्बासीको आज हाम्रो यो ठुला ठुला भवनहरू, साना साना भवनहरू या सडकमा आम नागरिकको प्राइभेट प्रोपर्टीहरू पनि जुन सडक विस्तार गर्नका लागि भत्काइयो नि, त्यो प्रोपर्टी त्यस्ता भवनहरू धेरै जस्तो छ जुन करोडौँ लगाएर बनाइएको, त्यस्तालाई यो सरकारले त रेन्टमा पनि लाउन सक्थ्यो नि आफ्नो क्याप्चरमा लिएर, त्यो भत्काउनु नै विकल्प हो। तपाईँको सरकार बनेदेखि दुईदेखि तिनचोटि एडिबी ब्याङ्कसँग लोन लिइसक्यो, एसियन डेभलपमेन्ट ब्याङ्कबाट लोन लिइसक्यो। त्यही लोन पुराना दलको सरकारले लिएको भए सबैले गाली गर्थे।
यस्तो छ नि तपाईँले लोनको विषयमा त अहिले लोन नलिएसम्म सरकारी कर्मचारीहरूलाई तलब खुवाउन सक्ने देशको स्थिति छैन।
अब सुन्नु न,
त्यो स्थिति बनाउनु त पुरानो दलहरू हो नि त फेरि।
अब यस्तो छ, कर्मचारीलाई पाल्ने नै हो भने नेपाल सरकारले अब आफ्नो पार्टीका मेम्बरलाई पनि पाल्नु पर्यो, कर्मचारीलाई पनि पाल्नु पर्यो, देशको जनतालाई पनि पाल्नु पर्यो। यो सबै पाल्नैको लागि बनायो भने त यो पनि त लास्टमा पुरानो र नयाँमा फरक के हो र? सबैभन्दा पहिला तपाईँको देश बनाउने नै हो भने मैले के देख्छु भने यही सुदन गुरुङ हुन् भन्ने कि म चाहिँ मन्त्री भयो भने म त केही लिँदैन, केही सेवा सुविधा केही पनि लिन्न, म आफै केही दिन ड्राइभिङ पनि गरेँ।
त्यही त म त्यही
देशको गृहमन्त्रीको हैसियत के हो भन्ने महत्त्व नबुझ्ने मान्छेलाई गृहमन्त्री बनायो भने तपाईँको त्यो उसले कहीँ उसको इज्जत मान सम्मान राख्छ? आज देशको प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा स्पिच पनि नदिनु, राष्ट्रपति स्पिच दिँदाखेरि उठेर हिँडिदिनु, हाम्रो के राष्ट्रपतिको इज्जत छैन? म फेरि काङ्ग्रेस पार्टीको मान्छे होइन कि राष्ट्रपतिको बारेमा बोल्दैमा काङ्ग्रेसको भयो भनेर। यो देशमा मैले के देखिरहेको छु भने तपाईँको सबैभन्दा पहिला अहिलेको गभर्मेन्टमा तपाईँको बालेन्द्र बाहेक अरू सबै कामै छैनन्, अरू सांसद मन्त्री भनेको मान्छे नै होइनन्। बालेन्द्र शाह नै तानाशाह हो, बालेन्द्र शाह नै शक्तिशाली हो, बालेन्द्र शाह नै सर्व ऊ चाहिँ शक्तिशाली हो। यो देशमा सबैभन्दा शक्तिशाली राज्य तपाईँको राजा शासन थियो। राजा शासनभन्दा पक्कै पनि यो शक्तिशाली अहिलेको सरकार होइन। राजा शासन हुँदा दरबार हत्याकाण्डमा रगतको खोलो बगाइयो। तपाईँको यो दुई तिहाईको सरकारलाई हामी शक्तिशाली सरकार मान्नुपर्ने ऊ छ, मानिदिनु पर्ने।
मैले तबरेजी मैले यहाँलाई फेरि तपाईँकै कुरामा जोड्न चाहेँ। यहाँले नीति तथा कार्यक्रमको घोषणा राष्ट्रपतिज्यूबाट हुँदै गर्दा बालेन्द्र शाह उठेर जानुभयो, त्यसपछि नीति तथा कार्यक्रममा या त्यहाँ जवाफदेहितामा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित हुनु भएन भन्ने कुरा गर्नुभयो। हामीले यतिका वर्षसम्म प्रधानमन्त्रीबाट जवाफ पाएकै हौँ, भाषण सुनेकै हौँ, हामीलाई भाषणभन्दा काम चाहिएको हो नि त यो बेला।
हेर्नुहोस्, कामको लागि मैले पनि यो देशमा नेगेटिभ बोलेर म आफूलाई भाइरल हुन मलाई मन छैन। सबैभन्दा पहिला काम जोसुकै गरोस् हाम्रो सम्मान छ, सल्युट गर्छौँ हामी। तर काम गर्दै जाँदाखेरि कामभन्दा बढी विनाश गरे भने त्यहाँ त चुप लागेर त बस्नु भएन नि त। यहाँ त सबैभन्दा पहिला आज हेर्नुहोस्, सम्पत्ति छानबिनको लागि आयोग गठन गरियो। अब सम्पत्ति छानबिन जसको गर्नुपर्ने कोही विदेश भाग्यो, कोही भारत भाग्या छ, कोही कहाँ भाग्या छ, जो नेपालमा छ ऊ तपाईँको भित्रै भित्रै सेटिङ मिलाइरहेछ। यहाँ तपाईँको कस्तो छ भने सबैभन्दा पहिला हरेक एङ्गलबाट गरिब तबकाका मान्छे नै मरिरहेछन् के। अब गरिबका यति समय अहिले लाचार अवस्था छ, जग्गाको कारोबार छैन, घरको कारोबार छैन, फ्याक्ट्री कल कारखाना चलिरहेको छैन। तपाईँको कुनै पनि व्यवसायीलाई सानोतिनोलाई एमआरपी लागू गर्यो अरे, त्यहाँ गएर राम्रोसँग जो एमआरपी लागू जो सरकारले गरेको छ एमआरपीको अर्थ उसैसँग राम्रोसँग उसैलाई थाहा छैन, त्यो मान्छे गएर व्यापारीलाई थ्रेट दिइरहेछ। जुन व्यापारीले दिनभरि पसलमा बसेर 2 देखि 3 हजार रुपियाँ कमाउँछ, त्यस्तो व्यापारीले हामी गएर एमआरपीको बारेमा ब्रिफिङ गरिरहेछौँ अनि उसलाई थ्रेट दिने काम गरिरहेछौँ। सबैभन्दा पहिला व्यापारीलाई यो देशमा मनोबल दिने काम गर्नुको सट्टा मनोबल घटाउने काम बढी सक्रियता यो गभर्मेन्टले गरिरहेछ। अर्को कुरा त यो सत्ताधारी एउटा छन्, यो नगर प्रहरी सेतो हरियो खालको लुगा लगाउने, यिनीहरू लाग्छ अर्कै देशबाट आएको छ, यिनीहरू नेपाली नै होइनन् जस्तो लाग्छ। नेपालीसँग यस्तो व्यवहार गरेका छन् यिनीहरू, यस्तो व्यवहार गरेका छन्, यतिसम्म घटिया व्यवहार। तपाईँको गरिब तबकाका मान्छेहरू जुन बाटामा लगाएको छ कपडा, उसको चाहिँ जानी जानी गरे होइन नि, बाध्यता सरकारले उसको समस्या बुझिदिनु पर्यो नि। सरकारको हैसियत छ भने त्यस्ता नगर प्रहरीहरूले उनीहरूको जो दिन दहाडे सम्पत्ति लुट्न लगाएर उनीहरूमाथि अत्याचार गर्नुको सट्टा उनीहरू नजिक गएर बालेन्द्रले तपाईँहरूलाई के गरिदिँदा राम्रो हुन्छ, तपाईँहरूलाई कहाँ व्यवस्थापन गरिदिँदा तपाईँहरू सुखी सम्पन्न हुनुहुन्छ छ, त्यो हैसियत गरिदिने, गुन्डा लगाएर तपाईँको तलबमा त्यो लगाएर मान्छेहरूलाई त्यो दिन दहाडे गरिब तबकाका मान्छेहरूलाई सम्पत्ति खोजिदिने।
तब्रेजजी, मैले यो विषयमा मैले के भने तपाईँको नेपालको इतिहासलाई हेर्दाखेरि केही वर्ष अगाडिदेखि चाहिँ जति पनि सर्वसाधारणहरू छन् तिनीहरू गाउँ छोडेर सहरीकरण हुने एउटा भिड नै छ। हामी नेपालीलाई सहरमै किन बस्नुपर्ने? गाउँका जग्गा जमिन सबै बाँझो राखेर सहरमै किन बस्नुपर्ने?
यो वातावरण सरकारले बनाइदियो हो नि त। गाउँमा तपाईँको रोजगारी, गाउँमा तपाईँको मलको व्यवस्थापन, गाउँमा तपाईँको शिक्षा स्वास्थ्यको राम्रोसँग व्यवस्थापन भयो भने कोही पनि आउँछ सहर। आज पनि नेपालमा यस्तो यस्तो गाउँ छ, विकट ठाउँ छ जहाँ तपाईँको रोगी भयो भने मान्छे उपचार पाउँदैन। त्यस्ता ठाउँका मान्छेहरूले बाध्यतापूर्वक आएर सहरमा गुलामी गर्नु परेन ठुला बडाको, कि म पनि बिरामी भयो भने समयमा उपचार पाउँछु कि, म पनि अलिकति पैसा कमाएर आफ्नो बच्चाहरूको जीवनयापनलाई राम्रो गर्न सक्छु कि। कोही पनि आम नागरिक गरिब तबकाका मान्छेहरूले सहर बस्नको लागि रहर होइन, बाध्यता हो। आज म पनि, मेरो पनि घर गाउँमा हो, म पनि वीरगन्जवासी हो, मलाई पनि काठमाडौँ बस्ने रहर होइन, म पनि बाध्यताले बस्ने हो, मेरो पनि रहर हो मेरो बुवा आमासँग वीरगन्ज बस्ने, मेरो पनि रहर हो म घरमै सबै कुरा मलाई होस्। तर काठमाडौँ 16-17 वर्ष हुन लाग्यो, यो काठमाडौँमा यति दुःख गरियो, यति स्ट्रगल गरियो, आज पनि कन्टिन्यू छ। किन? केही राम्रो हुन्छ कि भनेर। अब केही काठमाडौँवासीहरू जति पनि हिजो अस्ति त राजा शासन थियो, राजाका परिवारहरू, आफन्तहरू, नातागोताहरू बढी बस्ने मान्छेहरू छन्। त्यो बाहेकका जति पनि मान्छे आए अहिले भवन बनाए, घर बनाए, काम गरिरहेछन्, ती सबै मान्छेहरू त्यही गाउँबाट त आएर बनाएको हो नि।
तब्रेजजी, यो गाउँमा हामीले सेवा सुविधा पाएनौँ यसकारण हामी सहरीकरण भइरहेछौँ भन्ने तपाईँको भनाइ मैले सुने। तपाईँ हामी जतिको युवाले आफ्नै गाउँमा बसेर केही गरौँ, गाउँलाई परिवर्तन गरौँ भन्ने जिम्मेवारी हाम्रो होइन होला र?
100% हो, जिम्मेवारी हो। यो जिम्मेवारीबाट म नो भन्दिनँ, तर यो जिम्मेवारी पुरा गर्नका लागि नेपाल सरकारको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। के भूमिका हुन्छ भने तपाईँले 5 कट्ठा खेतमा, 10 कट्ठा खेतमा तपाईँ किसानी काम गर्नुहोस्, तपाईँ आफ्नो छातीमा हात राखेर भन्नुहोस् मल समयमा पाउनुहुन्छ। आज यही बालेन्द्र शाहले मेयर हुँदा के लेखेका थिए फेसबुकबाट, केपी ओली प्रधानमन्त्री हुँदा, पेट्रोलको भाउ डिजेलको भाउ बढ्दा त्यो सरकारको काम हो जनतालाई त्यही पुरानो मूल्यमा दिने, यो जनतालाई शास्ति भोगाउने काम गर्नु हुँदैन, रेट मूल्य बढाउनु भएन। आज बालेन्द्र शाह प्रधानमन्त्री हुँदा आफै यो रेट यति वार वार बढिरहेछ, तपाईँको सिलिन्डरको बढिरहेछ, उहाँको त्यसमाथि आँखा छैन।
यो विषयमा यसरी पनि बुझ्नु पर्यो नि त। तपाईँको यो सरकार बन्दै गर्दाखेरि विश्वमा यत्रो युद्धहरू भइराखेका छन्, नेपालमा आफ्नै तपाईँको उत्पादन छैन, त्यसको प्रभाव पनि होला।
बुझेँ मैले, यसमा विश्वयुद्ध भयो होइन, मैले बुझेँ। सुन्नु न, इन्डियाबाट महँगो हाम्रो तेल नेपालमा बढी छ, हामी फ्युलको भाउ इन्डियाबाट भारतभन्दा बढी मूल्य तिरेका छौँ। अर्को कुरा म तपाईँलाई भनिदिइरहेको छु, के केपी ओली प्रधानमन्त्री हुँदा चाहिँ अब केही न केही त समस्या भएर त नेपालमा फ्युलको बढ्या हो नि, कि नेपालमा यो प्रधानमन्त्री केपी ओलीले होइन रेट बढाउनै पर्छ मूल्य, हामी जनतासँग ट्याक्स उठाउनै पर्छ भन्ने त्यस्तो नियम छुट्टै लगाएको हो उहाँले। म फेरि केपी ओली पुरानो दलको कसैको भक्त होइन, यो इन्टरभ्यूले भोलिको दिनमा यो होइन कि पुरानो झोले, पुरानो नेताको झोले टाइपको हो भनेर त्यस्तो मैले दर्शाउन खोजेको होइन, यथार्थ बोलिदिन खोजे हो। कुल मिलाएर म पनि आम नागरिक हो, मलाई पनि यो सरकारबाट आशा छ केही राम्रो होस् भनेर, तर राम्रोको ठाउँमा विनाश हुने काम बढी भइरहेछ कि।
विनाशपछिको तपाईँको जस्तै भगवान् रामले सीतालाई रावणबाट ल्याउँदाखेरि पनि धेरै विनाश भएको हो। केही राम्रो काम गर्नको लागि विनाश, थोरै विनाश पनि हुन्छ भन्ने चाहिँ हाम्रा इतिहासहरूले पनि देखाएका छन्। यसको रिजल्ट पछि राम्रो पनि हुन सक्ला नि त, हामीले केही समय त कुर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो।
नेपाली दिलदार हुन्छ, दिमागदार हुँदैन, समयमा दिमाग लगाउँदैन। एउटा जङ्गलको सम्पूर्ण रुख विनाश गर्नलाई त्यही जङ्गलको काठ बन्चरोमा मिलेको हुन्छ कि, त्यो फ्लामको जुन एउटा काट्ने हतियार हुन्छ नि, त्यही जङ्गलकै एउटा त्यो बेट युज भएको हुन्छ कि।
बिण भनौँ, बिण,
तपाईँको आज यो देश विनाश गर्नका लागि बालेन्द्र शाह नै हो भविष्य, यसको म देखिरहेको छु। उहाँलाई कन्टिन्यू नेपाली जनताले अगर विश्वास गर्यो भने नि यो देश घातकतर्फ जाँदैछ।
त्यो कसरी भन्न सक्नुहुन्छ?
धेरै छ नि रिजन यसको। उहाँ मेयर हुँदा त तपाईँको यति शास्ति भोगायो काठमाडौँ महानगरको पब्लिकहरूलाई, गरिब तबकाका मान्छेहरूलाई। त्यही बेला जनताले विश्वास गरेनन् कि यो प्रधानमन्त्री भयो भने कति शास्ति भोगाउँछन्। आजसम्म तपाईँको कुनै भिजन भएको होइन।
तर जनताले त उहाँलाई नै प्रधानमन्त्री बनायो।
म भन्दैछु 1 2 3 गरेर भन्दैछु, पीएम बालेन्द्र शाहले यो देशको भद्र भलाद्मी, यो देशको तपाईँको समाजसेवी, यो देशको त भिजन भएका मान्छेहरू, यो देशका विभिन्न सेक्टरका विज्ञहरूलाई बोलाएर भेट्नु भएको छ उहाँले, या उहाँहरूको कुरा सुनिदिनु भएको छ? यो देशमा त यहाँसम्म सुनिरहेको छौँ सामाजिक सञ्जालको माध्यमबाट पनि देशको आइजिपीलाई, प्रहरीको आइजिपीलाई भेट नदिने रे, त्यसलाई पनि त्यो आफ्नो सल्लाहकारको जिम्मा लगाउने रे। तपाईँको सबैभन्दा पहिला बालेन्द्र शाह भनेको के यिनीको 20-50 वर्षदेखि चल्दै आएको शासन हो यो देशमा। 2-3 वर्षदेखि हामी देखिरहेछौँ नि। राजा ज्ञानेन्द्र जसको देश थियो पहिला, ऊ त आज तपाईँको मुसा शेर जस्तो बाघ जस्तो मान्छे मुसा बनेर बसेको छ। बालेनलाई तपाईँको यही पब्लिकले केही समयको लागि शक्ति दिँदैमा राजा शासनभन्दा पनि कडा शासन गर्ने।
तपाईँले जे मैले प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट बोलेको होइन, म पनि केही वास्तविकता जस्तो मेरो मनोवैज्ञानिक प्रधानमन्त्रीको पदमा बसेको मान्छे अभियसली पावरफुल हुन्छ। र यहाँले भन्नुभयो आइजिपीहरूले भेट्न पाउँदैनन्। अहिले आइजिपी होइन, मन्त्रीले भेट्न पाउँदैनन्, सांसदको कुरै छोडिदिउँ र सर्वसाधारण या पत्रकारहरूको कुरै छोडिदिउँ, उहाँलाई कसैले पनि भेट्न पाउँदैन। आइजिपीले भेट्ने भन्दा पनि आइजिपीले प्रधानमन्त्रीसँग कस्तो कामको सहकार्य गर्ने त्यसको पनि एउटा प्रक्रिया हुन्छ। मन्त्रीहरूले प्रधानमन्त्रीसँग कस्तो सहकार्य गर्ने त्यसको पनि प्रक्रिया हुन्छ। प्रधानमन्त्रीलाई नै भेटेर चिया गफ गर्नुपर्छ भन्ने हुँदैन।
अब यहाँ तपाईँको प्रश्नको उत्तर म यो पनि दिन चाहन्छु। हाम्रो देश नेपाल यतिसम्म शक्तिशाली देश होइन जुन विश्वमा टप 5 मा पर्छ।
जस्तै एउटा उदाहरण
म तपाईँलाई भन्दैछु, नजिकैको देश भारत र मित्र राष्ट्र चाइना पनि छ। यो देश दुइटै देशबाट शक्तिशाली देश हाम्रो होइन।
होइन,
यी दुइटै देशसँग सम्बन्ध विस्तार गरेर हाम्रो देशलाई रन गर्न, ग्रोथ गर्नुपर्छ। आर्थिकदेखि सामाजिकदेखि राजनीतिक हरेक कुराहरूमा ग्रोथ गर्नुपर्छ। यसको लागि हामीले धेरै कुराहरू भूमिका बाँध्नुपर्छ। तपाईँको भेट हुने नहुने त्यो एउटा पाठ हो, तर बालेन्द्र शाहबाट यतिसम्म अन्धविश्वास नेपालीहरू छन् कि नेपाली जनता छन् कि आज पनि भरोसा गर्ने कि अब हाम्रो देशको लागि केही राम्रो होला भनेर केही होइन। यो पुराना दलको नेताहरूले यतिसम्म शास्ति भोग गराए यो नेपाली जनताप्रति, त्यो रिसले पुराना दललाई सिद्ध्याउनका लागि जानी जानी आफू मर्न तयार भएको कारण यो गरिब तबकाका मान्छेहरू मर्न तयार छन्। बरु पुराना दल त सिधोस्, बरु बालेन राज गरोस्, हामी तयार छौँ। तर बालेनले पनि नेपाली जनताको लागि अलिक इजी वे, अलिकति राम्रोसँग उहाँहरूलाई प्लेटफर्म बनाइदिने, उहाँहरूको पनि शिक्षा स्वास्थ्यमा रोल खेलिदिने त्यस्ता काम त तपाईँको यो 100 दिनभित्रमा त यो पनि पर्छ नि त, कि 100 दिनभित्रमा मात्र गरिब तबकाका मान्छेलाई उठीबास लगाउने, यो देशका नागरिकै होइन त्यस्तो व्यवहार गर्ने। तपाईँको सबैभन्दा पहिला कुन बेला के एक्सन लिनुपर्छ त्यति त रोल खेलिदिनु पर्यो नि उहाँले। रातमा पानी परेको छ त्यही बेला डोजर लगाएको छ, मन्दिरमाथि त्यस्तै डोजर लगाएको छ, धार्मिक स्थलहरूमाथि त्यस्तै डोजर लगाएको छ। यो तपाईँको यस्तै चलिराख्यो भने, यस्तै डोजर काण्ड भइराख्यो भने यो सम्पूर्ण नेपालमा यति जात जातिहरू मिलेर बसेका छन्, सम्पूर्णमा भिडन्त गराएर यो बस्छन् मजाले आनन्दले, काटाकाट मारामार हुन्छ जनताहरूमा।
तपाईँको तब्रेजजी, नेपालमा अहिले जति पनि युवा बाँकी छन्, धेरै जस्तो युवा त विदेशी भइसकेका छन्, बाध्यात्मक अवस्था वा रहरले भनौँ या धेरै जस्तो त बाध्यताले विदेशिएका छन् अहिले नेपाली युवाहरू। नेपालमा जति युवा छन् ती युवाहरूको अब नेपाल निर्माणको लागि के भूमिका रहन्छ?
हेर्नुहोस्, कोही पनि व्यक्तिले चाहँदैनन् मेरो देश विनाश होस्, मेरो देश बिग्रोस्। सम्पूर्ण नेपालीको राष्ट्र बनोस् भनेर चाहना हुन्छ। म पनि एउटा यो देशको राष्ट्रभक्ति हो। म बालेन्द्रको विरोधी पनि होइन, तर बालेन्द्र शाहले गर्नुपर्ने काममा चुकिराख्नु भएको छ के। गरिबको लागि केही गरिदिनु पर्यो के, गरिबको लागि रोजगारी दिनु पर्यो, गरिबको दुःख दिने ठाउँमा सुखको परिणत गर्नु पर्यो नि त।
तब्रेजजी, गरिबको लागि रोजगारी दिनु पर्यो भन्दा त्यो रोजगारी दिनको लागि कल कारखाना खोल्नु पर्यो।
पीडा मात्र दिने काम भएर त हुँदैन नि।
कल कारखाना खोल्नको लागि बजेट चाहियो, पैसा चाहियो।
अनि उहाँहरूले ऋण यो आफ्नो भत्ता खानाले ल्यायो लोन एडिबी ब्याङ्कबाट।
अनि नेपालको आफ्नै आर्थिक स्रोत छैन, ऋण लिँदाखेरि विरोध गर्नुहुन्छ, विकल्प चाहिँ के हो त?
त विकल्प सुन्नुहोस् न, उहाँले ऋण के को लागि ल्यायो होइन त?
अनि तपाईँले समस्या देखाउनु भयो, त्यो समस्या समाधान पनि दिनुहोस् न।
बनाउनुको ठाउँमा भत्कायो भने विकल्प छ, सफा हुन्छ, देश बन्छ। त्यो के को लागि भत्का छ? बिहान मर्निङ वाकको लागि।
ठिक छ, तपाईँले समस्या देखाउनु भयो, त्यो समस्याको समाधान पनि दिनुहोस् न त।
समस्या समाधान गर्नको लागि सबैभन्दा पहिला गरिब तबकाको मान्छेहरूको मानसिकता त बुझ्नु पर्यो नि त। तपाईँहरूको लागि के गरिदिँदा हामी राम्रो गर्न सक्छौँ? उनीहरूको नजरमा तपाईँ अन the spot खराब बन्ने, अन the spot उनीहरूको एउटा जीवनयापनलाई बर्बाद गरिदिने। कति सुकुम्बासीको अहिले बच्चाहरूको पढाइ बिग्रियो होला, उसले शिक्षा पाउने उसको अधिकार होइन। मात्र त्यो बालेन्द्रको छोरीले मात्र त्यो बच्चा नानुले पढ्ने अधिकार छ यो देशमा। सुकुम्बासी पनि त यो देशको नागरिक हो नि त सर। उसलाई पनि त हामीले शिक्षा दिनुपर्छ नि त, उसलाई पनि त स्वास्थ्य दिनुपर्छ नि त, उसलाई पनि त रोजगारी दिनुपर्छ नि त हामीले सुकुम्बासीलाई पनि। सम्पूर्ण सुकुम्बासी चाहिँ हुकुमबासी होइन नि, त्यो सरकारले बुझ्नुपर्छ। सरकारले कस्तो छ भने अन the spot त्यो नगर प्रहरी हरियो सत्ताधारीहरूलाई लगाइदिने, सशस्त्र प्रहरीलाई लगाइदिने, नेपाल प्रहरीलाई लगाइदिने, लठी चार्ज गर्न लगाइदिने। यही जनताले भोट दिया हो के, घन्टी छापमा यही भोटले यही जनताले भोट दिएको छ, यही जनतामाथि शास्ति गराउने।
यहाँले काठमाडौँ महानगरपालिकाको नगर प्रहरीलाई सत्ताधारी भन्नुभयो, नगर प्रहरी त महानगरको मातहतमा चल्ने होला नि त फेरि।
होइन, महानगरको मातमा त उहीँ प्रधानमन्त्रीज्यू चलाएको होइन पहिला। आज उहाँले गर्दा देशभरिमा नगर प्रहरीको भाउ बढेको छ।
अहिले त उहाँ हुनुहुन्न नि त।
देशभरिमा तपाईँको व्यवस्थापन केही छैन। पहिल्यै त्यो एउटा लक लिएर घुम्दो रहेछन् उनीहरू, 2500 को फाइन काट्ने। 2500 रुपियाँ कमाउनको लागि आजको दिनमा 1 करोड रुपियाँ इन्भेस्ट गर्नुपर्छ, अनि बल्ल एक दिनमा 2500 रुपियाँ कमाइ हुन्छ कि हुँदैन भन्ने थाहा बुझ्नु न, अलिकति क्यालकुलेसन गर्नुहोस् न। सामान्य पैसा हो 2500 रुपियाँ कमाउनु।
नियम उल्लङ्घन
तपाईँको यो देशमा सुन्नु न, यो देशमा नगर प्रहरीले पनि लुट्ने, प्रहरीले लुट्ने, सशस्त्रले लुट्ने, आर्मीले लुट्ने, तपाईँको यहाँ तपाईँको नेताहरूले लुट्ने, तपाईँको यहाँको स्वास्थ्य चौकीहरूले लुट्ने, हस्पिटलले लुट्ने।
गरे त गर्छ,
जनतालाई कहाँ सुविधा छ? मात्र जनतामाथि करै कर, समस्या समस्या, जनतामाथि शास्ति नै शास्ति। यो देशमा हामीलाई फ्रिडमको नाममा, डेमोक्रेसीको नाममा हामीमाथि शास्ति भइरहेछ। हरेक दिन हामी चाहिँ युद्धमा लडिरहेछौँ। के छ यहाँ तपाईँको हरेक दिन कानुन नीति नियम जति छ ल्याएर हालिदिएको छ। नीति नियम जो बनाउँछ नि उसमाथि कहिले लागू हुँदैन, यति कुरा ध्यान दिनु होला। नीति नियम गरिबको लागि बनाइन्छ कि उसलाई नीति नियमबाट तडपेर मरोस्, त्यो सुनेर मरोस्, त्यो त्यसलाई भोग्दै भोग्दै त्यो मरोस्, त्यस्ता बनाएको हुन्छ। नीति नियम के को लागि? नीति नियम कस्तो खालको नीति नियम जुन जनताको लागि सुइटेबल छैन, जनताको लागि राम्रो दैनिक उसको जीवनयापनमा लागू हुँदैन, त्यस्तो खालको नीति नियम कस्तो खालको नीति नियम, त्यो कामै छैन नि। त्यसकारण उहाँले पनि अलिकति जनतामा सक्नुहुन्छ भने फ्लेक्सिबल गर्नु पर्यो दैनिकी जीवनमा उहाँहरूको। सक्नु हुँदैन भने शेरबहादुर देउवाज्यूको जुन अवस्था भयो नि त्योभन्दा डबल ट्रिपल पनि उहाँको राम्रोसँग व्यवस्थापन गर्छन् यही जनताले। किनकि सबैभन्दा शक्तिशाली भनेको जनता नै हो। जनताको जब रिस तात्छ नि त्यो बालेन्द्र जस्तो मान्छेलाई केही होइन 5 मिनटमा साइजमा ल्याउन सक्छ।
त्यो त जेनजी आन्दोलनले प्रमाणित गरिसकेको छ।
हो,
तपाईँको यहाँले बालेन्द्र शाह नेतृत्वको सरकारले गर्न नसकेका या भत्काएका कामहरूको विषयमा उल्लेख गर्नुभयो। बालेन्द्र शाहको ठाउँमा अरू कोही नेता आए हुन्थ्यो भन्ने त्यस्तो कुन नेता छन् तपाईँको नजरमा?
म त्यस्तो कुनै नजरमा छैन। बालेन्द्र शाहले नै आफ्नो काम गर्ने शैली परिवर्तन गर्नु पर्यो। म मात्र नेता चेन्ज गरेर हुन्छ?
त्यो कुर्सीमा बस्ने मान्छे आफूमा परिवर्तन गर्नु पर्यो नि, जनताको लागि म के गर्न सक्छु, शैली परिवर्तन गर्नु पर्यो नि त।
व्यक्तिभन्दा पनि शैली परिवर्तन गर्नु।
तपाईँको व्यक्ति चाहिँदैन यहाँ। बालेन्द्रले भरोसा गरेका छन् 3 करोड नेपालीले, अनि बल्ल त्यो ठाउँमा पुग्नु भयो। उहाँले आफ्नो व्यक्तिगत कार्यक्षमताले पुगेको होइन। यो नेपाली जनताले पुराना दलका बुढापाका नेताहरूसँग आजित भएर बाध्यताले भोट दिएको हो। बालेन्द्र शाहले आफूलाई बढी शक्तिशाली मै तानाशाह हो भन्ने नसोचे हुन्छ। केही समयको लागि उहाँले देश राम्रो गरे भने उहाँलाई सधैँभरिको लागि यो इतिहासमा चम्किने गरी नेपाली जनताले एउटा विश्वासका साथ उहाँलाई सम्मान गर्छ। तर उहाँले जनताको मन जित्न सकेन भने उहाँको पनि अवस्था शेरबहादुर देउवाज्यू जस्तो नै हुन्छ। यति उहाँले ढुक्क भएर बस्नुहुन्छ। शक्तिशाली कोही छैन यहाँ। शक्तिशाली भनेको जनता हो। जनताले जसको पनि पत्ता कस्न सक्छ जुनसुकै बेला। तपाईँले जनताको लागि कानुन ल्याउनुपर्छ, आफ्नो लागि होइन। म व्यक्तिगत म कसरी सेफ हुन सक्छु, मेरो लागि मात्र कानुन बनाएर हुन्छ? जनताको लागि सेफ हुने गरी कानुन बनाउनुपर्छ। तपाईँको कुनै पनि काममा अन the spot नीति नियम के के कानुनहरू ल्याउने, सोसियल मिडियाबाट हाल्ने, आजदेखि यो लागू भयो। त्यो लागू गर्नुभन्दा पहिला गरिब मान्छेहरूमा कतिको ह्याम्पर गर्छ त्यो त बुझ्न जरुरी छ नि त। आज पनि मधेसमा धेरै जस्तो दलितका छोराछोरीहरू छन्, गरिब तबकाका छोराछोरीहरू छन्, जुन पढाइ पाएको छैन, स्वास्थ्य पाएको छैन, रोजगारी पाएको छैन।
तपाईँ मधेसवासी हुनुहुन्छ र लामो समयदेखि एज अ सामाजिक अभियन्ताको रूपमा पनि काम गर्दै हुनुहुन्छ। तपाईँको नजरबाट देखिने मधेसको सबैभन्दा मुख्य समस्या के हो?
त्यहाँ समस्या सबैभन्दा पहिला मधेसमा सबैभन्दा ठुलो समस्या भनेको बेरोजगारी नै हो। किनकि बेरोजगारीको कारणले गर्दा विभिन्न खालको त्यहाँ समस्या हुन्छ। जसरी कहिले जात जातिको भिडन्त हुन्छ बेरोजगारीको कारण। बेरोजगारीको कारण दाइजो प्रथाको समस्या छ त्यहाँ। सबैलाई रोजगार दिएर सम्पन्न भएको भए कोही कसैसँग दाइजो पनि माग्दैन। बेरोजगारीको कारण तपाईँको आज त्यो नाकामा ओसार पसार सामान हुन्छ। बेरोजगारीको कारण राजनीतिकमा मान्छेहरूले कमिसनको चलखेल गर्छ। बेरोजगारीको कारण प्रहरीसँग तपाईँहरूले बिचौलियाको काम गर्छन्। बेरोजगारीको कारण तपाईँको मधेसमा विभिन्न खालको जासुसी गर्ने काम पनि हुन्छ, जुन तपाईँको मित्र राष्ट्रसँग धेरै कुराहरू छ नि यहाँ समस्या, एउटा छैन नि यहाँ। तपाईँको जे पनि क्रान्ति त मधेसबाट सुरुवात हुन्छ नि त।
मधेसमा यति धेरै बेरोजगारीको समस्या छ, मधेस सरकारले पछिल्लो समय त्यो बेरोजगारीलाई न्यूनीकरण गर्न केही भूमिका खेलेको छ जस्तो लाग्दैन यहाँलाई?
अब हेर्नुहोस्, मधेस सरकारको कुरा तपाईँ गर्नुभयो भने सबैभन्दा पहिले देशलाई 7 भाग विभाजन गर्नलाई मधेसकै नेताहरूको योगदान हो। एउटा सिङ्गो देशलाई 7 भागमा विभाजन गर्नु, 550 जना सांसदलाई पाल्नु, यो पनि यो देशको लागि घातक हो। 550 बोक्नै नसक्ने भारी हो के, यो खारेज गर्नुपर्छ।
भारी, एउटा बोक्नै नसक्ने भारी हो।
मधेस प्रदेश सरकारलाई म सरकारै मान्दिनँ, म चाहिँ सेन्ट्रल लेभलको केन्द्रीय सरकारलाई सरकार मान्छु। प्रदेश सरकार र प्रदेश सांसद भन्ने यो देशको लागि भार हो, यो खारेज गर्नुपर्छ, यो चाहिँ चाहिँदैन, यो देशको लागि एकदम घातक हो भन्ने मेरो चाहिँ चाहना, मेरो सिद्धान्त हो। कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ। मधेस प्रदेशले तपाईँको केन्द्रीय सरकारले मधेसको लागि केही राम्रो गर्न सकेका छैन भने मधेस प्रदेश सरकार त भत्ता खाने हो, गाडी त्यही त्यो साइरन बज्ने गाडी चढ्ने त हो नि। अब देश हरेक प्रदेशमा गृहमन्त्री छ, हरेक प्रदेशमा गृह मुख्यमन्त्री छ, हरेक प्रदेशमा स्वास्थ्य मन्त्री छ, केन्द्रमा पनि स्वास्थ्य मन्त्री छ। मन्त्री नै मन्त्री भएको देशमा, सांसद नै सांसद भएको देशमा काम केही शून्य। यति के काम मन्त्री, यति के काम सांसद, यो त खारिज गर्ने होइन। यो
मैले यहाँलाई फेरि जोडेँ, मधेस सरकारले, यहाँले मान्नुहोस् या नमान्नुहोस् त्यो फरक पाटो भयो, मधेस सरकारले मधेसको बेरोजगारी समस्यालाई समाधान गर्नको लागि कुनै पनि पहल गरेको छैन।
सामाजिक सञ्जालबाट त बालेनले पनि प्रत्येक दिन देशलाई विकासतर्फ धकेलिराख्नु भएको छ। त्यस्तै सामाजिक सञ्जालको माध्यमबाट मधेस सरकारले पनि हरेक दिन त्यहाँ विकास गर्छन्, हरेक दिन त्यहाँ राम्रो हुन्छ, हरेक दिन जनताले मल पाउँछ, हरेक दिन रोजगारी पाउँछ, हरेक दिन जनताले त्यहाँको समथर जग्गामा चाहिँ किसानी गर्न पाउँछ र दाइजो प्रथा हरेक दिन अन्त्य हुन्छ, हरेक दिन प्रहरी अड्डा अदालत चौकीमा न्याय पाउँछ जनताले। सामाजिक सञ्जाल आजको दिनमा यस्तो यो खतरनाक प्रविधि, यसबाट राम्रो पनि त्यतिकै छ, नराम्रो पनि त्योभन्दा दसौँ गुणा नराम्रो छ। सामाजिक सञ्जालमा हालिदिने फलानुले न्याय पायो, त्यो पाएको होइन, अधुरैमा हालिदिन्छन् आफ्नो त्यो तपाईँको भ्युवर्स बढाउनलाई, फलोवर्स बढाउनलाई, आफ्नो इज्जत मान सम्मान कमाउनलाई। जसको काम गर्ने नियत छ नि त्यो सामाजिक सञ्जालले सदुपयोग गर्दैन के। सामाजिक सञ्जाल भनेको यस्तो चिज हो, तपाईँको एक दिनमै वार वार इज्जत बढाउँछ, अर्को दिन तपाईँको वार वार इज्जत घटाउँछ। त्यस्तो क्षणिक समयवाला इज्जत बनाउने हो मार्केटमा। तपाईँले काम गर्ने हो भने देश र जनताको लागि खटेर फिल्डमा गर्नुपर्छ नि त।
तबरेजी, मधेसमा यति धेरै समस्या छन्, यहाँले मधेसलाई यति राम्रोसँग पनि बुझ्नु भएको छ। यहाँ जतिको युवाले त्यो मधेसको समस्या म आफै समाधान गर्छु भनेर किन लागि नपर्ने?
होइन, एउटा सबैभन्दा पहिला कस्तो हो भने मधेसको लागि मै सिङ्गल मै गर्न सक्छु भने मसँग त्यो क्षमता छैन। रियल कुरा म भन्छु, यो होइन कि म गर्न पनि सक्छु, तर मधेसको समस्या समाधान गर्नका लागि सम्पूर्ण नेपालीको साथ चाहिन्छ। मात्र मधेसमा त्यो समस्या छैन नि, देशभरिमा समस्या छ। मैले तपाईँ नजिक बोल्नुभन्दा पहिला दसौँ पटक सोच्नुपर्छ कि मैले के बोल्ने। समस्या समाधान गर्नका लागि एउटा सिङ्गल मान्छेले सक्दैन। समस्या समाधान गर्नका लागि विभिन्न सेक्टरका मान्छेहरूको भूमिका हुनुपर्छ। बरु समस्या उत्पन्न गर्नका लागि एउटा सिङ्गल मान्छे काफी छ। यो देशलाई भिडन्तमा लैजानका लागि एउटा सिङ्गल मान्छे काफी छ। तपाईँको जात जातिको बारेमा टिका टिप्पणी गरिदिनु न। एउटा लाली बजार मुभी आएको थियो मार्केटमा, त्यो मुभीको कति दिन माइतीघर मण्डलामा आन्दोलन चल्यो। एउटा मुभीले गर्दा त तपाईँको यति तहस नहस भइरहेछ भने तपाईँको एउटा छाडा शब्द त बोलिदिनु कुनै जातिप्रतिको, त्यसले भिडन्तमा लाँदैन। त्यसकारण समस्या मैले सुरुमा पनि भने, बालेन शाहले समस्या समाधान गर्नु पर्यो, समस्या बल्झाउनु भएन। गरिबको पहिला व्यवस्थापन गर्नु पर्यो, गरिबको उठीबास गर्नु हुँदैन। उसको उठीबास गराउनुभन्दा पहिला उसको व्यवस्थापन गरिदिनु पर्यो। अनि बल्ल यो सरकारलाई हामी गतिशील सरकार, जनताको सरकार भन्छौँ। यहाँ त जनताको लागि होइन, व्यक्तिगत कसरी आफ्नो स्टन्ट कमाउन सकिन्छ, व्यक्तिगत कसरी म शक्तिशाली बन्न सक्छु। 20-30 वर्षदेखि राज गरेका मन्त्री प्रधानमन्त्रीहरू आज त मुसो भइसके, मुसा भइसके।
तपाईँको सरकारले यो जति पनि सुकुम्बासीहरू छन् उनीहरूलाई धनी पूर्जा चाहिँ केही समयभित्रै वा एक वर्षभित्रमा धनी पूर्जा उपलब्ध गराउने भन्ने चाहिँ कुराहरू पनि उठिराखेका छन्।
यो एकदम गलत हो। तपाईँको घर खाना, तपाईँलाई एक छाक खाना थालीमा दिँदिनँ नि, त्यो खाना खोज्दिनँ, तेरो अब अहिले तेरो खाने टाइम छैन, त जा अब भोकै मर, जहाँ जहाँ जे जे गर्छस् गर, एक वर्षपछि तैँले थालीमा खाना पाउँछस्। त्यस्तो गरे जस्तै हो यो। त्यो खाना अहिले जे थालीमा खाइरहेछ नि त्यसलाई खाना दिनुपर्छ।
समस्या के छ भने नि
तेरो अब आज यो खाँदै गर, तेरो अब हामी व्यवस्थापन गरिरहेछौँ, अन्त अब तयारी भएर बस, तँलाई अब व्यवस्थापन गरेर अन्त लान्छौँ भनेर त्यस्तो गर्ने हो नि। आफ्नो अगाडिको जनताको अगाडिको थाली खोसे जस्तै हो त्यो। कोही एउटा भोकाले खाना खाँदैछ भने त्यसको अगाडिबाट थाली खोसे जस्तै सुकुम्बासीलाई उठीबास लगाउनु हो के
तपाईँको सुकुम्बासी पहिचान गरेर सुकुम्बासीलाई धनी पूर्जा दिएर त्यसपछि सुकुम्बासी बस्ती हटाउँदा त्यो धेरै ढिला पनि हुन सक्ने सम्भावना हो नि त। फेरि
होइन। सबैभन्दा पहिला कस्तो छ भने सुकुम्बासीको व्यवस्थापन गर्नलाई सरकारले धेरै कुराहरू बुझ्नुपर्ने थियो, इन्भेस्टिगेसन गर्नुपर्ने थियो। अन the spot जुन एक्सन लियो नि, मैले बालेन्द्र शाहलाई पहिला सपोर्ट गरेको मान्छे हो सामाजिक सञ्जालबाट, उहाँ आउनुपर्छ, राम्रो गर्नुपर्छ, अहिले पनि मेरो सपोर्ट छ, तर उहाँले कार्यशैली चेन्ज गर्नु पर्यो। मेरो भनाइ के छ भने कुनै एउटा व्यक्तिको जिउमा घाउ छ नि, पहिला उपचार गर्नु पर्यो के, अन्त ठाउँमा फेरि कोरिदिने होइन के। म सर्टकटमा सरल भाषामा यो भन्छु कि कसैको समस्या छ भने त्यो समस्या पहिला समाधान गर्ने हो, त्यसपछि एक ठाउँबाट अर्को ठाउँमा सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्ने हो नि। आज काठमाडौँमा मात्र होइन, देशभरिमा हेरौँ न गरिब तबकाका मान्छेहरू कति छन्, उहाँहरूले कसरी रोजगारमा परिणत गर्न सकिन्छ। तपाईँको ठुला बडाहरूलाई, तस्करहरूलाई समात्ने, फेरि सर्वोच्चले उसलाई धरौटीमा छोड्ने, यो के कस्तो खालको सरकार हो यो? जब समात्ने हो भने सबैभन्दा पहिला अरू पनि विकसित मुलुकमा धेरै ठाउँमा पहिला इन्भेस्टिगेसन गरेर 100% कन्फर्म भएपछि समात्छ, समातेपछि कसैको त्यो नचल्ने गरी समात्छ, समातिसकेपछि सधैँभरि जेलमा बस्ने गरी राख्छ। यहाँ चाहिँ आज समात्यो भोलि छोड्यो, अर्थ भयो कुनै?
यहाँ कार्यपालिका र न्यायपालिका बीच समन्वय नभएको प्रश्न देखिन्छ।
सही कुरा हो, त्यस्तो छ यहाँ। त्यसकारण यहाँ धेरै कुराहरू व्यवस्थित गर्नुपर्छ, धेरै कुराहरू राम्रो गर्दै जानुपर्छ। मैले यो गभर्मेन्टलाई विरोध गरेको होइन, यो गभर्मेन्टले आफ्नो काम गर्ने कार्यशैली चेन्ज गरेर जनताको फेभरमा काम गर्नु पर्यो, जनतालाई सुख हुने गरी, जनताको मुहारमा खुसी हुने गरी काम गर्नु पर्यो।
यहाँको महत्त्वपूर्ण समय र समाजलाई परिवर्तन गर्नको लागि केही महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले सामाजिक अभियन्ता तबरेज आलमसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
कार्यक्रम शिखर संवादमा फेरि पनि उपस्थित हुने बाचासहित म बिदा हुन्छु। कार्यक्रम सञ्चालक राजेन्द्र चौलागाई, धन्यवाद।